नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चीनका प्रधानमन्त्री ली छ्याङ बीच ग्रेट हल अफ पिपलमा द्विपक्षीय भेटवार्ता। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायत विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाद्वारा गार्ड अफ अनर। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपालको संविधान तथा कानून सम्बन्धी कानूनमा अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै पनि भेदभाव नगर्ने अधिकार सुनिश्चित गरेको महिला मन्त्री नवल किशोर शाह सोढीको भनाई। देशका सबै स्थानमा अपाङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापनका लागि काम गर्ने मन्त्री सोढीको भनाई। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक। मत परिणाम अनुसार कंग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा जित हासिल। एमाले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजयी हुँदा माओवादी केन्द्रले 7 वडामा जित हासिल। सहकारी रकम अपचलनको मुद्दामा बयान लिनका लागि रवि लामिछानेलाई चितवन लगेसँगै समर्थकहरूद्वारा प्रदर्शन। रवि लामिछानेलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, रविलाई न्याय दे लगायतका नाराबाजी गर्दै प्रदर्शन। न्याय परिषद सदस्य नियुक्तिमा पारदर्शिता कायम हुनुपर्ने माग राख्दै स्वतन्त्र कानून व्यवसायी मञ्चले नेपाल बार एसोसिएसनलाई बुझायो ज्ञापन पत्र। सदस्यता फर्म बुझाउन सिफारिस गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने, जिल्ला तथा उच्च अदालत बार इकाइको सदस्यता लिँदा आवश्यक कागजात, योग्यता र दस्तुरमा एकरूपता कायम गर्नुपर्ने माग। न्याय परिषद सदस्यका विषयमा सुनवाई गर्ने विषयमा बार सकारात्मक रहेको बार अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा गुएनाको दक्षिण पूर्वी एन्जेरिकोर सहरमा फुटबल खेलका क्रममा हिंसात्मक झडप हुँदा 56 जनाको मृत्यु। झडपपछि आक्रोशित प्रदर्शनकारीद्वारा पुलिस स्टेसनमा तोडफोड र आगजनी। प्रधानमन्त्री ओलीद्वारा हिंसाको निन्दा, शान्त रहन सबैमा आग्रह। र खेल समाचारमा राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत मंगलबार भएको खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोस विजयी। सुदूरपश्चिमले विराटनगर किङ्स र चितवनले पोखरा एभेन्जर्सलाई हरायो। प्रतियोगिता अन्तर्गत बुधबार कर्णाली याक्स र काठमाडौँ गोर्खास तथा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुने क्यानद्वारा जानकारी। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। नेपाल र चीनबीच व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायत विभिन्न 9 विषयमा सहयोग र सहकारी सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाको गार्ड अफ अनर। सहकारी रकम अपचलनको मुद्दामा चितवन सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान। चितवनबाटै रिहा गर्नुपर्ने भन्दै समर्थकको प्रदर्शन। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक। किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा कंग्रेसको जित। गुएनाको दक्षिण पूर्वी एन्जेरिकोर सहरमा फुटबल खेलका क्रममा हिंसात्मक झडप हुँदा कम्तीमा 56 जनाको मृत्यु। आक्रोशित प्रदर्शनकारीहरूद्वारा प्रहरी चौकीमा आगजनी। र राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत मंगलबार भएको खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोस विजयी, विराटनगर किङ्स र पोखरा एभेन्जर्स पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाल र चीनका प्रधानमन्त्रीको उपस्थितिमा व्यापार प्रवर्धन, प्राविधिक सहयोग आदान प्रदान लगायतका विभिन्न 8 विषयमा सहयोग र सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चीनका प्रधानमन्त्री ली छ्याङबीच ग्रेट हल अफ पिपलमा द्विपक्षीय भेटवार्तापछि आपसी सहकार्य सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। वार्ताअघि प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर दिएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल चीनको औपचारिक भ्रमणमा सोमबार बेजिङ पुग्नु भएको हो। सम्झौताका विस्तृत विवरण भने आउन बाँकी रहेको छ। सहकारी रकम अपचलनको मुद्दामा बयान लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिएको छ। उहाँलाई मंगलबार काठमाडौँबाट चितवन लगिएको हो। चितवन पुर्याइए लगत्तै बयानका लागि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय लगिएको छ। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि रविलाई चितवन लगिएको हो। उक्त सहकारीबाट 42 करोड रकम 5वटा कम्पनीमा गएको प्रहरीले दावी गरेको छ। हिनामिना भएको रकम मध्ये 10 करोड 80 लाख गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको प्रहरीले जनाएको छ। लामिछानेलाई चितवन पुर्याउँदा सुरक्षाका लागि भरतपुर विमानस्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने रविका समर्थकहरू विमानस्थल बाहिर पुगेर नाराबाजी गरेपछि प्रहरी र रविका समर्थकबीच धकेला धकेल समेत भएको थियो। चितवन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक मङ्सिर 5 गते रासपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। मङ्सिर 7 गते चितवनमा रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सहकारी रकम अपचलनको मुद्दामा बयान लिनका लागि रासपा सभापति रवि लामिछानेलाई चितवन लगेसँगै समर्थकहरूले प्रदर्शन गरेका छन्। लामिछानेलाई चितवनबाट रिहा गर भन्दै उहाँका समर्थकहरूले प्रदर्शन गरेका हुन्। भरतपुरको कृषि कार्यालय अगाडि जम्मा भएका रवि लामिछानेका समर्थकहरूले नाराबाजी समेत गरेका थिए। उनीहरूले रवि लामिछानेलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, रविलाई न्याय दे लगायतका नारा समेत लगाएका थिए। कृषि कार्यालयबाट प्रदर्शनकारी अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। सोही क्रममा प्रहरीले सामान्य बल प्रयोग गरेको थियो। चितवन सहारा बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा बयानका लागि लामिछानेलाई मंगलबार नै काठमाडौँबाट चितवन लगिएको हो। चितवन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक रासपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। स्थानीय तहको रिक्त 41 पदका लागि आइतबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, हुम्लाको सर्केगाँड गाउँपालिकाका उपाध्यक्ष र उदयपुरको बेलका नगरपालिका 9 को वडाध्यक्षको मतगणना सम्पन्न भएसँगै मत परिणाम सार्वजनिक भएको हो। किर्तिपुर नगरपालिकाको प्रमुखमा कंग्रेसका कृष्णमान डंगोल 5334 मत प्राप्त गरी विजयी हुनुभएको छ। मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका नमो नारायण माझी 6969 मत प्राप्त गरी विजयी हुनुभयो। दैलेखको महाबोग गाउँपालिकाको अध्यक्षमा एमालेका जङ्गबहादुर साई 3127 मतसहित विजयी हुनुभएको हो। मत परिणाम अनुसार कंग्रेसले किर्तिपुरको प्रमुख सहित 16 वडा अध्यक्षमा जित हासिल गरेको छ। यसैगरी एमाले एक गाउँपालिकाको अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र 5वटा वडामा विजयी भएको छ। माओवादी केन्द्रले एक गाउँपालिका अध्यक्ष, 2 गाउँपालिका उपाध्यक्ष र एक नगरपालिका उपाध्यक्ष सहित 7वटा वडामा जित हासिल गरेको छ। उपनिर्वाचनमा जसपा नेपाल 2, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा एक एक स्थानमा विजयी हुँदा एक स्वतन्त्र उम्मेद्वारले पनि वडा अध्यक्षमा स्थान बनाएका छन्। कुल 44 पदका लागि उपनिर्वाचनको कार्यतालिका रहे पनि आइतबार 41 पदका लागि मात्र मतदान भएको थियो। ओखलढुङ्गा र कैलालीको जिल्ला समन्वय समितिको प्रमुख र रुकुम पूर्वको पृथा उत्तरगंगा 2 को वडाध्यक्ष निर्विरोध निर्वाचित हुनुभएको थियो। किर्तिपुर नगरपालिकाका नवनिर्वाचित मेयर कंग्रेसका कृष्णमान डंगोललाई प्रमाणपत्र प्रदान गरिएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय किर्तिपुरमा निर्वाचन आयोगका प्रतिनिधिहरूले नवनिर्वाचित मेयर डंगोललाई प्रमाणपत्र प्रदान गरेको हो। आइतबार भएको स्थानीय तहको उपनिर्वाचनमा कंग्रेस उम्मेद्वार डंगोल 5334 मत ल्याई विजयी हुनुभएको थियो। प्रमाणपत्र ग्रहण गरेपछि नवनिर्वाचित किर्तिपुर नगरका प्रमुख डंगोलले नगरको सबैलाई विश्वासमा लिएर 2 वर्षभित्र 5 वर्षमा गर्नुपर्ने काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। आफ्नो कार्यकालमा जनतालाई प्रत्यक्ष महसुस हुने काम गर्ने र जनताको मत खेर जान नदिने उहाँले बताउनुभयो।
नेतृत्वमा हामीसँग इन्टायर टिम छ, दसैँ वडाका उपमेयर पनि हाम्रो एकदम सहयोगी हुनुहुन्छ। सबै टिमलाई समेटेर यहाँका किर्तिपुर नगरका भित्रका कर्मचारीलाई पनि विश्वासमा लिएर यो 2 वर्ष हामीसँग समय छोटो छ, 2 वर्षभित्रमा हामीले 5 वर्षको काम गर्नु छ। त्यस कारण त्यो काम गरेर केही एउटा देखिने हामी काम गर्छौँ, देखिने काम गर्छौँ। हामी दिलाउने जनतालाई महसुस दिलाउँछौँ। हामी यो 2 वर्षभन्दा केही चेन्जेसहरू हामी दिन्छौँ, पक्कै दिन्छौँ। हामी किर्तिपुर नगरवासीले जुन विश्वास गरेर मलाई दिएको मत, त्यसलाई म खेर जान दिन्न। एकदम इमान्दारी साथ म काम गर्नेछु।
यसअघि 2079 को निर्वाचनमा कंग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको मृगौला सम्बन्धी रोगबाट गत साउन 10 गते निधन भएपछि किर्तिपुरमा उपचुनाव भएको हो।
न्याय परिषद सदस्य नियुक्तिमा पारदर्शिता कायम हुनुपर्ने माग राख्दै स्वतन्त्र कानून व्यवसायी मञ्चले नेपाल बार एसोसिएसनलाई ज्ञापन पत्र बुझाएको छ। बार एसोसिएसनका तर्फबाट न्याय परिषद सदस्य सिफारिस गर्दा सार्वजनिक सुनवाई गर्नुपर्ने र पारदर्शिता कायम हुनुपर्ने माग राख्दै मञ्चले ज्ञापन पत्र बुझाएको हो। त्यस्तै मञ्चले इकाइ बार एसोसिएसनको सदस्यता लिन कानून व्यवसायीले सदस्यता फर्म बुझाउन सिफारिस गर्नुपर्ने व्यवस्था हटाउनुपर्ने, जिल्ला तथा उच्च अदालत बार इकाइको सदस्यता लिँदा आवश्यक कागजात, योग्यता र दस्तुरमा एकरूपता कायम गर्नुपर्ने माग समेत राखेको छ। त्यस्तै निर्वाचनमा प्रयोग हुने मतपत्रमा प्लान अनुसार सिरियल राख्ने व्यवस्था हटाई नाम अनुसार व्यवस्था गर्नुपर्ने समेत मञ्चले माग राखेको छ। मञ्चको ज्ञापन पत्र बुझ्दै बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्याय परिषदमा कुनै दाग नलागेको र सिनियर कानूनविदलाई पठाउने कोसिस गरेको बताउनुभयो। न्याय परिषद सदस्यका विषयमा सुनवाई गर्ने विषयमा बार सकारात्मक रहेको उहाँको भनाइ छ।
जे जस्तो किसिमको यो आफ्नो क्षमताले भ्याउँछ हामी त्यति फेयर मान्छे पठाउने कोसिस गर्नेछौँ। कुनै दाग नलागेको, अब सिनियर पनि कुनै दाग नलागेको व्यक्ति, एउटा प्रबुद्ध कानुनविद जसले चाहिँ गएर न्याय परिषदमा गएर आफ्नो भूमिका निर्वाह गर्न सकोस्, त्यस्तो व्यक्ति पठाउने कोसिस गर्छौँ र उसलाई कसरी सार्वजनिक रूपमा सोध्ने व्यवस्था गर्ने भन्ने कम्तीमा पत्रकार नै बोलाएर एक दिन सोध्ने हो कि, उहाँसँग क्वेसनिङ गराउने हो कि, या वरिष्ठ कानुनविदहरूलाई राखेर पत्रकारलाई राखेर एउटा सानो 1-1.5 घन्टाको सुनवाई गर्ने हो कि एउटा व्यक्तिलाई। अब एउटा व्यक्तिलाई कति धेरै क्वेसनहरू आउँछन्, त्यो क्वेसनको आन्सर उहाँले गर्नुहोस् भन्ने ढङ्गले गर्ने हो कि भन्ने पनि हामी सोचिराखेका छौँ। यो तपाईँहरूको पनि आज सजगता जुन तपाईँले देखाउनु हो, यो सजगताका लागि म स्वतन्त्र कानुन व्यवसायी मञ्चलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले यो सजगता फेरि गराइदिनु भएको छ हामीलाई। अरू जहाँसम्म यो सिफारिस गर्नुपर्ने बार एकाइहरूमा यो परम्परागत रूपमा सदस्यता लिँदाखेरि सिफारिस गर्नुपर्ने र त्यो अनुसार चाहिँ त्यो व्यवस्था हटाइनुपर्ने भन्ने जुन कुरा गर्नुभएको छ, हामीसँग अहिले जुन बारको विधान छ, यो विधानअनुसार कस्तो छ भने हामीसँग 91वटा बार एकाइहरू छन्। मैले अघि पनि भने यो 71मा संशोधन भएको विधान हो। यो विधान संशोधनको एजेन्डा प्रमुख एजेन्डा अहिले बनेको छ। हामीले आफ्नै कार्यकालमा एकपटक विशेष साधारण सभा गरेर विधान संशोधन गर्न सक्छौँ कि भन्ने कोसिस पनि गरिराखेका छौँ। त्यसैले म के आग्रह गर्न चाहन्छु तपाईँहरू सबैलाई पनि, म यज्ञमणिजीलाई पनि अनुरोध गर्छु र साथीहरूलाई, मास्टरज्यू लगायत सबै साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने कि एकपटक विधान संशोधन एजेन्डालाई तपाईँ वैचारिक आस्था राख्ने सङ्गठनहरू जुन हुनुहुन्छ, जसको प्रतिनिधित्व बारमा छ, सबैको प्रतिनिधित्व छ, प्रतिनिधित्व नहुनेलाई पनि हामी प्रतिनिधित्व गराउँछौँ। जस्तो यज्ञमणिजीलाई हामीले पुनर्संरचना समिति जस्तो महत्त्वपूर्ण समितिमा राख्यौँ नि, त्यो सबैको प्रतिनिधित्व हुनैपर्छ भन्ने छैन, बारमा सबै व्यक्ति चुनाव जित्नैपर्छ भन्ने पनि छैन। तर जो व्यक्ति चुनाव जितेर नआए पनि त्यो व्यक्तिको पनि यहाँ प्रतिनिधित्व हुन्छ, कसैलाई पनि वञ्चित गर्न मिल्दैन। जस्तो हाम्रो कार्यकारिणी परिषदको बैठकमा म पत्रकार साथीहरूलाई नै अनुरोध गर्छु, तपाईँहरू पनि आइदिनुहोस् पोखरा।
मञ्चले आफ्ना मागका विषयमा मङ्सिर 26 गतेभित्र सुनवाई नभए पुस 1 गतेदेखि बारमा अनिश्चितकालीन धरना दिने, पुस 3 गते बार अध्यक्षको कार्यकक्षमा तालाबन्दी गर्ने र पुस 5 गते बारको मूल प्रवेशद्वारमा तालाबन्दी गर्ने चेतावनी दिएको छ।
अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सन् 1992 देखि विश्वभर यो दिवस मनाउन सुरु गरिएको हो। संयुक्त राष्ट्रसंघले यस वर्षको नारा समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने तय गरेको छ। नेपालमा पनि समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने राष्ट्रिय नारासहित देशभरका विभिन्न सरकारी तथा गैर सरकारी सरोकार भएका निकायले जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाएका छन्। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासंघ लगायतका विभिन्न संघ संस्थाले काठमाडौँको रत्न पार्कबाट भृकुटी मण्डपसम्म प्रभात फेरी आयोजना गरेको थियो। प्रभात फेरीपछि आयोजित मूल समारोहमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले नेपालको संविधान तथा कानून सम्बन्धी कानूनमा अपाङ्गता भएका व्यक्तिहरूलाई कुनै पनि भेदभाव नगर्ने अधिकार सुनिश्चित गरेको भन्दै यसको कार्यान्वयनमा सरकारले जोड दिएको पनि बताउनुभयो। उहाँले हालसम्म प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू यस क्षेत्रमा सक्रिय सरकारी तथा गैर सरकारी संघ संस्था सबैको सहयोगको पनि अपेक्षा गर्नुभयो। अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले केही गर्न चाहेको भन्दै देशका सबै स्थानमा अपाङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापनका लागि काम गर्ने पनि उहाँले बताउनुभयो।
एवं अपाङ्गता सम्बन्धी कानुनी व्यवस्थामा अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गताको आधारमा कुनै पनि भेदभाव नगर्ने गरी अधिकारको सुनिश्चित गरिएको छ। नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006लाई 2009मा अनुमोदन गरी कार्यान्वयन गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिको अधिकारको व्यवहारमा उतार गर्न अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति जारी गरी कार्यान्वयन गरिएको छ। हालसम्म प्राप्त भएका उपलब्धिहरूको संरक्षण गरी थप उपलब्धि प्राप्त गर्ने दिशामा अपाङ्गता भएका व्यक्तिहरू यस क्षेत्रमा सक्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्था सबैको तर्फबाट सहयोग हुने अपेक्षा लिएको छु। हालसम्मका उपलब्धि प्राप्तिमा योगदान गर्ने सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै थप योगदानका लागि अनुरोध समेत गर्दछु। यस अपाङ्गता सम्बन्धमा केही गरेर हामी हेराउन चाहन्छु, केही गर्न चाहन्छु। त्यसै कारणले यो कार्यक्रम मात्र काठमाडौँ केन्द्रित हुँदैन, यो सातै प्रदेशमा र प्रत्येक 77 जिल्लामा यस्ता कार्यक्रम हुन्छ। र अहिले त यो जुन हामी सहयोगी सामान जो प्रदान गरेको छु, एउटा सिम्बोलको रूपमा मात्र हो, यो पूर्ण होइन। म 77 जिल्लामा यस्ता सामानहरू अपाङ्गहरूको लागि विभिन्न प्रकारको, अब जो बहिराहरूको लागि त्यो मसिन, कानमा सुन्ने मसिन या अन्य जति पनि अपाङ्गहरूलाई सहयोगी सामान चाहिन्छ त्यसको लागि हामी व्यवस्था गर्छु। हाम्रो सरकारको बजेटमा पनि र सरकारी गैर सरकारी जति सङ्घ संस्था छ उसँग हामी कोअर्डिनेट गरेर यसको व्यवस्था गर्छु।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा कुल जनसङ्ख्याको 16% अपाङ्गता भएका व्यक्ति छन्। नेपालको कुल जनसङ्ख्याको 2.2% अर्थात् 47,744 जना अपाङ्गता भएका व्यक्ति रहेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले नेपालका विपद सम्बन्धी कानून र नीतिमा समावेश अपाङ्गता समावेशी व्यवस्थालाई व्यावहारिक रूपमा प्रभावकारी कार्यान्वयन गर्नुपर्ने माग गर्दै आएको छ।
नेपालमा ऊर्जा क्षेत्रमा भएका विकास सम्बन्धी फोटो प्रदर्शनी मंगलबारबाट काठमाडौँमा सुरु भएको छ। फोटो पत्रकार क्लबको आयोजनामा पावरिङ नेपाल ऊर्जा क्षेत्रमा एसियाली विकास बैंक नेपाल साझेदारीको 5 दशक शीर्षकमा नेपाल आर्ट काउन्सिल बबरमहलमा फोटो प्रदर्शनी भएको हो। फोटो प्रदर्शनको उद्घाटन गर्दै ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले पछिल्लो समय नेपालमा ऊर्जा उत्पादन बढ्दै गएको भन्दै स्वदेशमा नै अधिकतम उपयोगमा जोड दिनुभयो। उहाँले स्वदेशमा खपत भई बाँकी रहेको विद्युत भारत हुँदै बंगलादेशसम्म निर्यात गर्न सफल भएको उल्लेख गर्नुभयो।
अब हामी नेपालमा यत्रो विद्युतहरूको लाइनहरू हामी अगाडि 400 केबी, 200 केबी, 132 केबीको सबै लाइनहरू हामी धेरै आइसकेको छ र नेपालमा करिब करिब 95% 77 जिल्लामा बत्तीहरू पुगिसकेको छ। यसलाई पनि अझै पनि हामीले त्यसलाई अगाडिसम्म बत्ती पुर्याउने, 100सम्म पुर्याउने हाम्रो लक्ष्य छ र इन्डेक्स चुलोहरूको लागि विदेशीहरूले सहयोग गरेर, एडिबी वर्ल्ड ब्याङ्कले सहयोग गरेर अहिले हाम्रो चाहिँ इन्डेक्स चुलोहरू पनि हाम्रो ऊर्जा आयोगबाट चाहिँ वितरणहरू भइराखेको छ र एडिबी वर्ल्ड ब्याङ्कले नै यो चाहिँ अहिले मेची महाकाली र इन्डेक्स चुलोहरू बाँड्ने कुराहरू लागिराखेको छ। र हामी अब पत्रकार साथीहरू र सचिवज्यू सबै साथीहरू म के अनुरोध गर्छु भने अब हामी नेपालमा विद्युत यत्रो उत्पादन हुनु सुरु भइराखेको छ। अब यो विद्युत बेच्ने कुराहरू अघि भनिसक्नु भएको छ, हामीले बङ्गलादेशमा बेच्ने कुराहरू, इन्डियामा बेच्ने कुराहरू, अब हामी नेपालमा खपत गर्ने कुराहरूमा पनि हामी जानुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा खपत केमा गर्ने भन्दाखेरि करिब नेपालमा अहिले काठमाडौँ भ्यालीमा 3टा जिल्लामा करिब 3000 जति ट्याक्सीहरू चलिरहेको छ, पोखरामा 2200 जति ट्याक्सीहरू चलिराखेको छ पेट्रोलमा र विराटनगरमा त्यस्तै चलिरहेछ, भैरवा चलिरहेछ, नेपालगञ्ज चलिराखेको छ र चाहिँ जनकपुर चलिराखेको छ। अब हामीले विद्युतको ट्याक्सीहरू, अब ऊर्जा मन्त्रालयले यो विद्युतको ट्याक्सी चलाउनलाई विदेशी दाताहरूसँग सहयोग मागेर, एडिबी वर्ल्ड ब्याङ्कहरू सहयोग मागेर अब कसरी यत्रो चाहिँ उत्पादन भएको बिजुलीहरू यहाँ सञ्चालन कसरी गर्ने? भोलि आज अर्काको भरमा हामीले चाहिँ भोलि चाहिँ बङ्गलादेशले किनिदिन्छ भनेर, भोलि इन्डियाले किन्छ भनेर भोलि यत्रो उत्पादनहरू नेपालमा उत्पादन गरेर प्राइभेट हाइड्रो पावरहरूसँग चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालय विद्युत प्राधिकरणसँग चाहिँ पिपिए गरेर भोलि त्यो हामीले त्यति चाहिँ बत्तीहरू यहाँ उत्पादन गरेर चाहिँ भोलि यसलाई खपत गर्नु सकेन भने यसको क्षति ठुलो नेपालले, हामीले सरकारले भोग्नुपर्छ।
फोटो प्रदर्शनीमा एसियाली विकास बैंकले नेपाल सरकारसँगको सहकार्यमा गरेका काम झल्काउने ऊर्जा क्षेत्र सम्बन्धी 50वटा तस्बिर राखिएको जनाएको छ। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत मंगलबार भएको खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोस विजयी भएका छन्। कृतिपुर त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा सुदूरपश्चिमले विराटनगर किङ्स र चितवनले पोखरा एभेन्जर्सलाई पराजित गरेको हो। एनपिएलको तेस्रो दिनको पहिलो खेलमा कप्तान दिपेन्द्र सिंह ऐरीको आक्रामक ब्याटिङमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हरायो। सुदूरपश्चिमले दिएको 183 रनको लक्ष्य पछ्याएको विराटनगर किङ्स 16 ओभर 1 बलमा 92 रनमा समेटिएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित ओभरको खेलमा 7 विकेटको क्षतिमा 182 रन बनाएको थियो। त्यस्तै दोस्रो खेलमा चितवनले पोखरालाई 87 रनले पराजित गर्दै दोस्रो जित हासिल गर्न सफल भयो। चितवनले दिएको 162 रनको लक्ष्य पछ्याएको पोखरा 74 रन बनाउँदै 13.2 ओभरमा अल आउट भयो। पोखराका लागि नारायण जोशीले सर्वाधिक 30 रन छोडे। चितवनका लागि सोहेल तनवीर, रिजन ढकाल र ल्युक भेनकेनस्टेनले समान 3 तथा दीपक बोहराले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 161 रनको प्रतिस्पर्धात्मक योगफल तयार गर्यो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 51 रन बनाए। बोपारले 38 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। प्रतियोगिता अन्तर्गत बुधबार कर्णाली याक्स र काठमाडौँ गोर्खास तथा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ।
युएईमा जारी अन्डर-19 एसिया कपको आफ्नो अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको छ। अफगानिस्तानमाथि नेपालले 1 विकेटको रोमाञ्चक जित हासिल गरेको हो। अफगानिस्तानले दिएको 124 रनको लक्ष्य पछ्याएको नेपालले 41 ओभर 3 बलमा लक्ष्य भेटायो। नेपालका लागि नरेन साउदले सर्वाधिक 26 रन जोडे। अर्जुन कुमारले 21, अभिषेक तिवारीले 13, आकाश त्रिपाठीले 9, मायन यादव 1, सन्तोष यादव 7, नरेन भट्ट 2, रोशन विश्वकर्मा 9, उत्तम थापा मगर 2 रनमा आउट हुँदा कप्तान हेमन्त धामी 22 रनमा अभिजित रहे। 84 रनमा 8 विकेट गुमाएको नेपालले इनिङलाई हेमन्त र नरेनले उकासेका थिए। उनीहरूले नवौं विकेटका लागि 31 रनको साझेदारी गरेका थिए। बलिङमा अफगानिस्तानका अल्लाह गजनफर र खातिर स्टानिकैजाले 3-3 लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको अफगानिस्तान 35 ओभर 4 बलमा 123 रनमा समेटिएको थियो। अफगानिस्तानका फेखल खानले 52 रन जोड्दा अन्य ब्याटरले रन बनाउन सकेनन्। बलिङमा नेपालका युनिस ठकुरी र सन्तोष यादवले 3-3, अभिषेक तिवारी र कप्तान हेमन्त धामीले 2-2 विकेट लिए। नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 55 र दोस्रो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।